हेर्नुहोस् है साथीहरू, आज चाहिँ म बनाउँदैछु लिभर अनि मासु दुइटै मिक्स गरेर बनाउँदैछु म चाहिँ। अब चाहिँ म लिभरलाई सफा गर्दैछु, यो बसो निकालेर फाल्दैछु म चाहिँ। यता चाहिँ मैले मासुको लागि कडाइ राखेको छु। कडाइमा चाहिँ म तेल हाल्दैछु। तेल चाहिँ गरम हुँदैछ।
काँचो मरेछ।
तेल पनि भइसक्यो। अब चाहिँ म हाल्दैछु जिरा।
अब मैले कोही नै अब।
जिरा पनि भइसक्यो। अब चाहिँ हाल्दैछु म प्याज।
अनि बच्चाहरू अब हामी भए त के नभन्छ, हामी यहाँ तपाईँ कोही मान्छे मान्छे सबै
अब प्याजलाई चाहिँ मजाले फ्राई गर्दैछु म।
दबाई सबै केही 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 दबाई खालि
अब चाहिँ प्याज पनि भइसक्यो। म यसमा हाल्दैछु लिभर।
पनि आइसक्यो होला। त्यो काम भइरहेको छ। रोकिन्न, अब काम दबाई।
अब चाहिँ हाल्दैछु मासु।
एकचोटि एकचोटि देउता सोद्धा खाएको
अब चाहिँ मजाले म फ्राई गर्दछु यसलाई। मासुलाई
झुकिएको थियो,
फ्राई गऱ्यो भने एकदमै राम्रो हुन्छ मासु।
पनि त्यो झुकिएको थियो।
यसलाई 10 मिनट फ्राई गर्नुपर्छ मासुलाई चाहिँ। मासु चाहिँ मजाले फ्राई भइसकेको छ। यसमा चाहिँ म हाल्दैछु मसला, यो हल्दी, यो चाहिँ पिसेको मसला, धनियाँ, जिरा, अदरक, लसुन मैले घरमै पिसेको, खुर्सानी। अब चाहिँ म हाल्दैछु मसला। अब मसला हालेर पनि मजाले फ्राई गर्नुपर्छ यसलाई, मासुलाई चाहिँ। फेरि 10 मिनट फ्राई गर्दैछु म मसला हालेर। अनि यो चाहिँ नुन स्वाद अनुसार। अब चाहिँ म 10 मिनट फ्राई गर्दैछु। अब चाहिँ मसलासँग पनि फ्राई भइसकेको छ। अब म हाल्दैछु यसमा टमाटर अनि हरियो खुर्सानी। मैले चाहिँ दुईटा टमाटर काटेको छु अनि हरियो खुर्सानी। अब चाहिँ टमाटर पनि हालिसकेँ। अब मजाले मिक्स गर्दैछु म। अब चाहिँ म ढक्कन लगाउँदैछु। अब चाहिँ बनिसक्यो मासु। यो चाहिँ आज मैले लिभर र मासु हालेर बनाएको बनिसक्यो। हेर्नु साथीहरू, मासु चाहिँ।